नमस्कार, आज म मानन्दवाडी काठीखोलामा आएको छु। यस्तो काफी फलिएको छ, यहाँ धेरै हाम्रा मान्छे छन्, आइराखेका छन्। हेर्दै गरौँ अब के छ, हेरौँ यहाँको वातावरण। Okay, thank you. यतातिरको काफी यसरी फलिराखेको छ, एकदमै राम्रो छ। हजुर, मैले आज अडी गाउँको भाइ भेटेँ। नाम के हो हजुरको?
अमरबहादुर एडी।
अमरबहादुर अडी। कहिलेदेखि हो यहाँ केरलामा?
यहाँ भइसक्यो 3-4 वर्ष।
ए, के हो जे होस् घरको प्रब्लम, पैसा कमाउनु भनेर बालबच्चा
खै पैसा कमाउनु नेपालमा केही छैन, राजनीतिभन्दा बाँकी केही छैन, पेट त पाल्नु पर्यो होइन।
पाल्नु पर्यो।
नेपालमा चाहिँ खाउवा नेता राजनीतिक नेता बढी छन्, त्यही भएर यहाँ पैसा त पाल्न।
यहाँ पनि त पीडित छ नि त जनता, यहाँ पनि हामी जनता पीडितै त छौँ। यहाँको भेडे
अब कहिलेकाहीँ पीडित हुन्छ त कहिले कहिले सुख पनि हुन्छ होइन। काम गर्दाखेरि सुख पनि हुन्छ, पैसा मिल्दाखेरि सुख पनि हुन्छ, काम गर्दाखेरि मेहनत पनि चल्छ, दुःख पनि हुन्छ होइन।
दुःख पनि हुन्छ।
त्यस्तो यहाँ अब नेपालभन्दा अलि काम गर्नलाई चाहिँ खानालाई चाहिँ मिलेको छ।
त्यो मिलिरहेको छ, नेपालभन्दा ठिक लाग्यो। न यहाँ हाम्रो देशै राम्रो होला नि त, यहाँ केरलाभन्दा बाहिर देशभन्दा त आफ्नै देश ठिक होला नि त।
ठिक लाग्यो, ठिक हो। हुन त खाना त मिल्दै बन्दैन उता, खानालाई त अलिक
ल, यहाँ हाम्रो बझाङ जिल्ला बुङ्गन नगरपालिका वार्ड नम्बर 8 अडी गाउँको भाइ रहेछ, उसित भलाकुसारी गऱ्यौँ हामीले। अब भन्छ नेपालमा हामी एकदमै पीडित छौँ, घरमा खाना लाउन पुग्दैन, केही नभए मेहनत गऱ्यो कष्ट गऱ्यो यहाँ खाना लाउन त पुगेको छ, यहाँको हावापानी राम्रो छ भनाइ छ उहाँको। धन्यवाद। साथीहरू, यहाँ अब हाम्रा मान्छे खाना पकाउन सुरु गर्दैछन्। नेपालबाट ल्याएको कडुवा तेल रहेछ, आलु पनि नेपालबाट ल्याएका अरूले। ओके।